गण्डकी प्रदेशसभाका सदस्य राजीव गुरुङलाई 2 दिन हिरासतमा राख्न स्थानीय प्रशासनको अनुमति। गुरुङ विरुद्धका जाहेरीकर्ता मिलन गुरुङ पनि ठगी आरोपमा पक्राउ। एमसीसी परिमार्जन सहित पारित हुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, अमेरिकासँग थप छलफल हुने। एमसीसीलाई संसदबाट तत्काल अनुमोदन गर्नुपर्ने काङ्ग्रेस नेता प्रकाश शरण महतको भनाई, अनावश्यक बहस गर्न जरुरी नभएको दावी। बारामा आलुको उत्पादन बढ्यो, भारतबाट आउने आलुको आयात ठप्प। कर्जाको गणना स्तरमा ध्यान दिन बैंक तथा वित्तीय संस्थाहरूलाई अर्थमन्त्री युवराज खतिवड़ाको आग्रह। जीडीपीको गणना विधि परिमार्जन गर्नुपर्ने अवस्था आएको भनाई। सरकारी स्वामित्वमा रहेको हेटौडा सिमेन्ट उद्योग धराशायी बन्दै आर्थिक अनियमितता गरेको आरोप। दैलेखमा ट्र्याक्टर दुर्घटना, एकको मृत्यु, 2 जना घाइते। सर्लाही, कञ्चनपुर, महोत्तरी र नवलपरासीमा सवारी दुर्घटना, 4 जनाको मृत्यु। सिराहाको लाहान नगरपालिकामा साक्षरता कक्षा सञ्चालन हुने, नगर क्षेत्रलाई पूर्ण साक्षर बनाउने उद्देश्य। मुगुको रारामा जैविक विविधताको संरक्षण गरिने, चाँडै पानी परियोजना सञ्चालन हुने। मकवानपुर गढीमा 257औं विजय उत्सव मनाइयो, ऐतिहासिक किल्लाको अस्तित्व भने सङ्कटमा। विद्युत भार कटौती भएर आगो लाग्दा सिराहामा एक महिलाको मृत्यु, मृत्यु हुनेमा कर्जना 4 की 17 वर्षीय चुनचुन कुमारी नायक। बाँकेको नेपालगञ्जमा बाल विवाह रोक्न बालबालिका सक्रिय, जनप्रतिनिधिले सहयोग नगरेको गुनासो। उद्यमी समृद्ध नभए देश पनि समृद्ध नहुने उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडको भनाई, उद्यमीका समस्या चाँडै समाधान हुने दावी। रसुवामा बाँदरको आतंक, घर घरमा पसेर अन्नपात लान थालेपछि स्थानीयलाई शास्ति। पत्रकार सुरक्षा कोष बनाउँदै प्रदेश 1 सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सुझाव सङ्कलन थाल्यो। सूर्योदय र सूर्यास्त हेर्न नगरकोटको बतासे डाँडामा महोत्सव हुने, पर्यटन वर्ष 2020लाई सफल बनाउन टेवा पुग्ने विश्वास। हुम्लाको तातोपानी कुण्डमा नुहाउने आन्तरिक पर्यटक बढे, विभिन्न रोग निको हुने विश्वास। आगामी 3 दिनसम्म मौसम धुम्म हुने, केही स्थानमा वर्षाको सम्भावना। कोरोना भाइरसका कारण चीनमा 25 जनाको ज्यान गयो, नेपालमा बढ्दो सतर्कता। इराकको राजधानी बगदादमा विदेशी हस्तक्षेप विरुद्ध प्रदर्शन, अमेरिकी सैन्य उपस्थितिको विरोध। र सैन्य सम्झौता रद्द गर्ने अमेरिकालाई फिलिपिन्सको चेतावनी, फिलिपिन्सका पूर्व प्रहरी प्रमुख तथा वर्तमान सिनेटरलाई दूतावासले प्रवेश आज्ञा नदिएको आरोप।